Welcome to Purwa.
हामी चाहिँ अहिले लाइट बन्द, हामी चाहिँ अहिले धरान आइपुग्यौँ है। हालत यस्तो देख्न सक्नुहुन्छ। अनि हामीलाई चाहिँ बेबले welcome गर्न लागिरहेको।
के हुन्छ के हुन्छ।
ए यार,
ए अब कस्तो आलु हो क्या दुला, त्यो आलु भनेको जस्तोमा पनि मिसिन सक्ने क्या।
हामीले कहाँ त पैँतिसवटा दाइलाई त बाइक चलाउने मान्छे मन पर्दैन अहिले आएर त म त वाउ दाइलाई त यति धेरै मनपर्छ बाइक चलाउने मान्छे भन्ने सोच्दै आएको थिएँ। हो my God, के हो र, केही देखा पनि छ।
हुन्न हुन्न, दामी देखियो हाम्रो नातिनीलाई, दामी देखियो।
यस्तो यस्तो यस्तो। हेलो एन्ड नमस्ते साथीहरू, गुड मर्निङ। आज चाहिँ हामी बिहान बिहानै उठेर रेडी पनि भइसक्यो। बिहान पनि बिहानै क्या, आज त 4 बजे 4:30 बजीतिर उठेको है। अनि अहिले चाहिँ हामी सुरक्षाको घरमा छौँ। अनि हिजो नै बेलुका आएर बसेको, तिनैजनाको बाइक रेडी भइसक्यो। अनि अहिले हामी राइडको लागि चाहिँ सुरक्षा, म, जिनी, म अनि त्यसपछि शीतल चारजना प्लस आमा अनि दुला दाई पनि हुनुहुन्छ। आज चाहिँ दुला दाईलाई पनि भेट हुन्छ है। अनि हामी आज धरानसम्म पुग्ने भन्ने कुरा छ, कहाँसम्म पुगिन्छ चाहिँ थाहा छैन। आज बिहानै उठेर रेडी भइसक्यो, सायद पुगिन्छ होला। अब चाहिँ म चाहिँ रेडी भएर निस्किसकेँ। मेरो साथीहरू बिस्तारै बिस्तारै गर्दैछन् साथीहरू कति बेला निस्किन्छन्। ल म चाहिँ निस्किसकेँ, अब बाइक भर्खा जान्छु है त हजुर। अनि अहिले चाहिँ हाम्रो राइड स्टार्ट भइसक्यो। अनि हामी सुरक्षाको घरबाट निस्केर पनि आइसक्यौँ। अनि शीतल चाहिँ उता चोकमा आइसकेको छ। हामीले अघि फोन गर्दाखेरि काम महाराजगञ्ज चोकमा भन्थ्यो। अनि हामी निस्किनु अलिकति ढिला भयो, यहाँ सामानहरू मिलाउँदा निस्किने भन्दा जहिले त्यस्तै हुन्छ। अनि त्यति ढिला भएको छैन, 6 पनि बजेको छैन। आज चाहिँ ठ्याक्कै 6 बजेर 3 मिनट गयो। अनि हामी आज चाहिँ बिहान 6 बजे नै निस्किसक्यौँ है। फर्स्ट टाइम होला यति छिटो छिटो राइड जान भनेर यति छिटो निस्केको चाहिँ 6 बजे नै होला। अनि मेरो बाइकमा चाहिँ अहिले कति किलोमिटर छ भने 2503 कुदेको रहेछ। आज हामी कति किलोमिटर कुदाउनेछौँ त्यो पनि लास्टमा देखाउनेछु है। आज हामी कति किलोमिटर हिँड्छौँ टोटल त्यो पनि म बेलुका देखाउँछु। अहिलेलाई चाहिँ हामी जाँदैछौँ। आमा र सुरक्षा एउटा बाइकमा बस्नु भएको छ। आमालाई पनि बाइकमै घुम्न जानु मन लाग्यो अरे। दुला दाई गाडीमा जानुभएको थियो, त्यो गाडीमा जान पनि मान्नु भएन, किनकि आमालाई पनि बाइकमै मजा आउँछ अरे हामीलाई जस्तै। अनि आमा पनि एकदम रमाइलो हुनुहुन्छ क्या, अब देखिहाल्नुहुन्छ है भिडियोहरूमा। म चाहिँ एकदम एक्साइटेड छु राइडको लागि। अनि बिरामी थिएँ हिजो अस्तितिर, अलिअलि बिरामी थिएँ। अनि सन्चो पनि छैन म त झन्, तपाईँहरूलाई थाहा नै छैन क्या म नयाँ आरएमजेडबाट लडेको। यहाँदेखि ऊ त्यो तल दिदी हुनुहुन्छ नि येल्लो कुर्ता लाउने, त्यहाँसम्म पुगेको क्या घर्सेर। ला म त मेरो त घुँडा गयो सोचिरहेको थिएँ है, धन्न केही पनि भएन। म त लड्दा त्यो घिसिरहँदाखेरि त्यो अस्ति मेरो साथी लडेको थियो नि त, उसलाई सम्झेको क्या। अनि त्यसलाई फोन गर्छु भन्दै थिएँ, फोन गर्न बिर्सेँ। हतार हतारमा यस्तै हुन्छ क्या, कहिले के हुन्छ कहिले के हुन्छ। अनि त्यत्तिकै आइयो। अनि अलिअलि घुँडा पनि दुखिरहेको छ, दुखे पनि राइड जान भनेपछि म त हिँडिहाल्ने हो नि त। अनि हामी चाहिँ अहिले सबैजना एक्सपल्समा जाँदैछौँ चारैजना। अनि बिहान बिहान यदि चाँडै उठेर हिँड्न पनि एकदमै मजा हुने रहेछ है। अघि उठ्ने बेलामा त एकदम रिङ्गाटो लगाइरहेको थियो नि त, आमा उठौँ कि नउठौँ, त्यो बेड छोड्न यति गाह्रो भएको थियो है। अहिले उठेर आएपछि चाहिँ एकदम फ्रेस भएको छ। बिहान हिँड्न पनि एकदम मजा आउने रहेछ है, लास्टै आनन्द हुने क्या, शीतल, कति फ्रेस फ्रेसवाला फिल भइरहेको छ कि। अघि उठ्ने बेलामा त आमा सक्दिनँ भन्ने भइसकेको थियो, तर उठेर रेडी भइसकेपछि चाहिँ त्यस्तो गाह्रो नहुने रहेछ। अब चाहिँ छिटो छिटो उठ्ने बानी गर्नुपर्ने छ, किनकि म लास्टै ढिला उठ्छु क्या। राइड जाने बेलामा त झन् लास्टै ढिला गर्छु। त्यतिको राइडपछि, गोर्खा राइडपछि हामी एक हप्ता जस्तै कहीँ पनि गएनौँ नि त। यस्तो झ्याउलाको घरमा बस्न होइन, पुरै फ्रस्ट्रेसन जस्तो हुने क्या घरमा बस्न त। अनि त्यहाँमाथि पनि अहिले जब गएन नि त, म त कहीँ नगई त बस्नै नसक्ने रहेछु क्या। के काम गरिराख्नु पर्यो कि घुम्न जानु पर्यो। आमा मलाई यति एक हप्ता घरमा बस्न लास्टै गाह्रो भयो। धन्न आज राइड फिक्स गऱ्यौँ हामीले, कति हतार हतारमा राइड फिक्स गरेर हिजो राति नै बाइक लिएर आएर राति नै प्याकिङ गरेर है। अनि हिजो त हामी 12 बजेसम्म रेडी गर्न लाउँदै थियौँ है। 12 बजेपछि रेडी गरेर अनि सुतेको 1 बजेतिर सुतेको थियौँ होला, 3-4 घन्टा पनि नसुतिकन। अनि 3-4 4 घन्टा पनि सुतेनौँ। अनि त्यसपछि उठेर अनि यहाँ 3-4 घन्टा पनि सुतेनौँ क्या हामी। अनि उठ्यौँ, उठेर अहिले पनि निस्केर पनि आइसक्यौँ। यहाँ छ शीतल। हेलो, अहिले चाहिँ हामी निस्केर पनि आइसक्यौँ है चारजनै। अनि चारजना मतलब पाँचजना भयो नि आमाले सुत्दा त। त क्या खतरा देखिरहेको छ, सबजनाले एक्सपल्स चलाउँदै आएको त। अब अगाडिबाट हेर्दा मजा आयो। हामी चाहिँ अहिले भक्तपुर आइसक्यौँ है। अनि मेन रोडबाट जानुभन्दा पनि यहाँ नालाबाट सर्टकट हुन्छ नि त, अनि त्यही भएर नालाको बाटो जान लाग्दैछौँ अहिले चाहिँ। हामी चाहिँ अहिले 4:45 आइपुगिसक्यौँ है। हामी चाहिँ अहिले धुलीखेल आइपुग्यौँ। अनि बाटो कता कता आउँदैछ ल। बसहरू बसेको चेक गर्ने, गाडीहरू गाडीको चेक गर्ने। हामी चाहिँ अहिले कटुन्जे बेसी आइपुग्यौँ। अनि यहाँ आएर अब खाजा खान लागेको। सबजना सत्तर बत्तर बत्तर भएर बसिरहेको छन् है। हाम्रो खाजा चाहिँ के छ भन्दाखेरि के छ साथी? रोटी तरकारी। अहिले चाहिँ हामी खाजा साजा खाएर निस्किन लाग्यो। सबजना यता सब बिजी छन्।
सबै भ्लगर भएपछि गाह्रो छ नि गाइजहरू, पालो गरेर बस्यो।
एकदम गाह्रो छ। पालो कुरे म त लास्टमा बोल्नुला भनेर पालो कुरेर बसेको नि।
अनि युनिक कन्टेन्ट हाल्न पर्यो नि होइन?
केही पनि कन्टेन्ट होइन है। मलाई चाहिँ
ल हाल्न पर्यो नि युनिक कन्टेन्ट युट्युबर भएपछि।
ओहो ओहो दिया हेर न सब युट्युब मलाई लगाइदेऊ न।
यसो लिपटिन लगाइदिन्छु है म चाहिँ साथीहरू। म आएर मेकअप आर्टिस्ट हो क्या यिनीहरूको। म यहाँ बाटोमा ओइ के भएको तिम्रो मुखभरि? यहाँ हेर न, यहाँ
के लागेको
मुखभरि ए सनस्क्रिन निस्केको तिम्रो।
म त के लागेको छ भने सातो गयो। रातो नै देऊ।
हुन्न रातो लिपटिन हो।
यता चल्दैन नि लाएर।
ल ठिकै हुन्छ।
प्यानिकलाई पनि लगाइदेऊ।
प्यानिकलाई पनि।
आमा मलाई राम्रै देखियो। लिपस्टिक यता हेर्न, लिपस्टिक लगाएको यता यता हेर्नु न यता।
एकदम दामी। खै ओहो कति मजा हुन हुन दामी देखियो हाम्रो नातिनीलाई।
यस्तो गर्नु तपाईँ। यस्तो यस्तो यस्तो
दामी दामी देखियो, दामी दामी दामी।
दामी। ल अब हामी यहाँबाट जानुपर्ने हुन्छ। धेरै बेर बसेर न आज हामी धरान पुग्नु छैन।
अनि पुग्नु छ नि, नयाँ ठाउँ लाउनु पर्यो नि हेर्न।
टाइम मजा आइरह होइन एकदम।
मजा आछ, मजा आछ।
हेर आमा त नाचेको नाचे हुनुहुन्छ। आमा एकचोटि फेरि नाचिदिनु।
सल्यानी देखाइदिउँ, सल्यानी।
सल्यानी देखाइदिउँ ल। आमा नै यत्तिको चिल भएपछि अब नातिनीहरूको त कुरै नगरौँ। अब चाहिँ हामी यहाँबाट निस्किनु लाग्यो। आइयो मम्मी क्या पहिला धकालेर स्ट्यान्ड धकालेर बाइकमा बस। स्ट्यान्ड धकालो न, धकाल त एकचोटि ट्राई गरेर भएन नि हामीलाई। उसलाई ओइ मलाई धकालिदिस् है टाइम। ल भयो मलाई होइन। यो बाटोमा जति धुलो कहीँ पनि छैन होला क्या। थाकिसकेँ म त धुलो देखेरै। हो my God, के हो र, केही देखा पनि छैन। लास्टै गर्मी छ यतातिर त। काठमाडौँ हेरी यता त आमामा हपहपी पोल्न थाल्छ यहीँ त। अझै पूर्व त मा धरानतिर नि लास्टै होला गर्मी। कसरी बस्ने? हामी चाहिँ अझै जाडो हुन्छ भनेर बाक्लो लुगा लिएर आएको। बाहिरतिर लाउँदिनँ पिरती, घरमै छ। ओ my God, पढ्ने चाहिँ होला के रहेछ भनेर पढेको। आऊ साथीहरूलाई पर्खिने भएको रोकेको, यसको बाइक के पल्टिरहेको फेरि स्टार्टै नभइदिरहेको एकछिन त डरै लागेन। धन्न भइहाल्यो। अस्तिचोटि आउँदाखेरि दाइ र म यो बाटो फर्केको थियौँ नि त।
यति गाह्रो भएको है, हामी वहाँ दार्जिलिङदेखि आएको थियौँ नि त, यहाँ एकै दिनमा काठमाडौँ पुग्ने भने लास्टै गाह्रो भयो। म त यहीँनिर बस्ने ठाउँ पाएको भए नि बस्थेँ जस्तो क्या, त्यस्तो थाकेको थिएँ बस्ने ठाउँ नपाएर। ओ my God. हामी दसैँपछि होइन यहाँ शङ्खसभा जाने बेलामा क्या, उता शिवधारा जान आएको बेलामा यही बाटो आएको थियौँ होइन, झन् छिटो हुन्छ भनेर यो बाटो आएको सर्टकट भनेर। लास्टमा त यो बाटो बिग्रेर हामी कहाँ पुग्ने भने मान्छे बिहानै आएर कहाँ पुग्ने भने मान्छे यहीँ कटारी गएर बसेको क्या, त्यस्तो जाम थियो त्यो बेलामा। अहिले त बरु धुलो भने नि जाम त छैन नि होइन। यहाँ बस्नु चाहिँ लास्टै डर लाग्ने हो क्या, किनकि बाटो पनि सानो छ अनि गाडी आएको आएकै गर्छ, त्यही भएर। ओ my God, पागलै भयो, पसिनाले हुरहुर हुरहुर ह। अब यहाँबाट झन् पुरै टर्निङै टर्निङ, टर्निङै टर्निङ छ यहाँ। अहिले यति गर्मी छ भने मान्छे तराईमा कसरी बस्दा हुन् क्या। अहिले त भर्खर वैशाख जेठ असारसम्म साउन भदौ, मम्मी भर्खर त गर्मी महिना सुरु हो है, यस्तो हालत छ, बस्न सक्दैन तराईमा, लास्टै गर्मी यार। तराईतिरको मान्छेहरूलाई त यस्तै हो, कहिले पानी पर्ला जस्तो हुन्छ होला है, यस्तो धेरै गर्मी हो। अब सिन्धुलीगढी पुग्नलाई चाहिँ 16 किलोमिटर जति बाँकी छ है। म त यहाँको गर्मीले फेन्ट हुन थालिसकेँ यार, फेन्ट हुन होला होला जस्तो फिल भइसक्यो। लास्टै गर्मी भयो यार, म नसक्ने भएँ गर्मीले। मैले चाहिँ ज्याकेट खोल्थेँ है। यतातिर साँच्चीकै फेन्ट नै होला जस्तो हुने क्या, पसिना पनि त्यस्तै, आहा यस्तै गर्मी छ ममा। यो सिन्धुलीको बाटो त म 3-4 चोटि हिँडिसकेँ होइन, तर जाडो महिनामा हिँडेको थिएँ क्या। गर्मी महिनामा चाहिँ यो लास्टै गर्मी। अस्ति आउँदा पनि अलिअलि गर्मी त थियो, तर यति चाहिँ थिएन क्या। फेन्ट नै हो लास्टै छ क्या, त्यति धेरै गर्मी छ। पानी पर्छ जस्तो यतातिर चाहिँ। कस्तो शीतल भयो यार अहिले त। मम्मा अघिसम्म पोलेर हप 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 भएको थियो। हामी चाहिँ अहिले सिन्धुलीको सेल्फी डाँडा आइपुग्यौँ है। गर्मीले मरिने भयो। अब चाहिँ यो रेनकोट सेनकोट सब फुकालेर अब लाइन न हावै नछिरेर ज्यानमा झन्डै फेन्ट भएको थिइनँ। यसलाई हालिदिन्छु केमा। यति धेरै गर्मी भएको छ नि, यति धेरै गर्मी भएको छ नि, अनि खानेकुरा आहा मलाई मनपर्ने।
नुन खाने भए यहाँ छ।
साथीहरू सेल्फी डाँडामा आएर एउटा सेल्फी हानौँ न सब मिलेर। किन आमा हेर्न आमा, ल सेल्फी हानौँ एउटा, हानिदिउँ हानिदिउँ,
आऊ सेल्फी डाँडामा। आऊ आमा सेल्फी हानौँ।
आउनु। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको है। तल कहाँ दुला दाइ बसिराख्नु भएको अरे, त्यहाँ गएर खाना खाने। अब त्यहाँसम्म चाहिँ नरुकिकन जानेछौँ। 30-31 किलोमिटर कति तल हुनुहुन्छ अरे। हामी चाहिँ सेल्फी डाँडाबाट अगाडि हिँडिसक्यौँ है। लास्टै गाह्रो भयो अनि गर्मी भयो क्या, गाह्रो भन्दा पनि गर्मीले प्याकप्याकी बनाइसक्यो नि त। यतैतिर हुनुहुन्छ होला हजुरलाई दाइ पनि यतैतिर हुनुहुन्छ होला। अनि अब चाहिँ यहाँबाट दाइ पनि हुनुहुन्छ सँगै, दाइ चाहिँ गाडीमा जानुहुन्छ। कहाँनिर भने कसरी थाहा पाउने? फेरि भन्नु त,
बाइक चलाउनेहरू मनै पर्दैन मलाई।
हामी
हाँ, तिमीहरू सबैजना जहाँ पाइ त्यही चलाउनु।
रुवाइदिउँ। हामीले कहाँ त पाइँदैछ र दाइलाई त बाइक चलाउने मान्छे मन पर्दैन। अहिले आएर त म त वाउ दाइलाई त यति धेरै मनपर्छ बाइक चलाउने मान्छे भन्ने सोच्दै आएको थिएँ। एक्सपेक्टेसन भर्सेस रियालिटी भने जस्तो फिल भइरह त। के हो दाइ?
अब तिमीहरूले सिक्नु पऱ्यो नि कसरी चलाउनु बाइक पहिला।
अँ सिक्न त सिक्छौँ ल, हेर न आफ्नो गाडी भयो भनेर क्या आफू पनि पहिला बाइक चलाउनुहुन्थ्यो, त्यो बेलामा त आफूले जता पनि चलाउनुहुन्थ्यो, अहिले आएर यस्तो भन्नुभयो सुध्रेको।
आफू सुध्रेको अब
सुध्रिनु भएर हामी बिग्रेको अरे क्या।
अब तपाईँले एकचोटि बाइक चलाएर देखाइदिनु न त नि हामीलाई। चलाउ।
चलाउँदैन बाइक हेर्दै अल्छी लाग्छ।
ओए बाइक देख्दै अल्छी लाग्छ, कस्तो हेला गर्नु हो त बाइकलाई त।
तिमीलाई थाहै छैन दुला दाले के भन्न खोज्नु भएको भनेर।
के भन्नु खोज्नु भएको?
तिमी अलिक सोझी पऱ्यौ कि सोझी वर्गको।
हामी चाहिँ सिन्धुली आइपुग्यौँ। अब खाना नखाइकन आज चाहिँ मोमो खान लागेको। कहाँ गयो साथीहरू? हामीहरूको बाइकमा चाहिँ सबै चेनमा मोबिल सबै राखेर अब यहाँबाट खाजा खाएर निस्किन लाग्यो दाइको गाडी यहाँ। अनि मैले चाहिँ फर्स्ट टाइम दुला दाइलाई देखेको है, अनि बोल्नुहुन्छ जस्तो पनि लागेको थिएन। अनि त्यसपछि मैले भिडियोतिर देख्दा मलाई दाइलाई देख्दा कस्तो डर लाग्थ्यो क्या। अनि दाइले कतातिर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने त्यो लाइभ बसिरहेको नि म भाग्थेँ क्या, किन हो तपाईँलाई देखेर मलाई लास्टै डर लाग्थ्यो।
म डर्न नि।
डन हो, तर त्यस्तो हुनुहुन्न रहेछ। अनि बोल्नुहुन्न जस्तो लाग्थ्यो, मजाले बोल्नुहुँदैन।
भेट्दैनौ र बोल्नु न भन्नलाई।
अनि कहाँ त्यसरी हामीसँग पनि बोल्नुहुन्छ जस्तो लाग्दैन थियो नि त, होइन आमा? के आमा?
यहाँ एउटा खिचौँ न, यहाँ धार्नु पऱ्यो हो क्या।
ए यहाँ हेर कति धेरै टमाटर टमाटर रहेछ। आमालाई चाहिँ यो मन पऱ्यो।
यहाँ म भन्छु तिमीलाई मेरो एक्सपिरियन्स पनि।
ल भन न।
मलाई पनि सुरु सुरुमा त्यस्तै लाग्थ्यो होइन। अनि फर्स्ट टाइम भेट्दाखेरि चाहिँ मेरो फर्स्ट दिनमै पर्सपेक्टिभ चाहिँ चेन्ज भयो क्या। अब कस्तो आलु हो क्या दुला त्यो आलु, आलु भनेको जस्तोमा पनि मिसिन सक्ने क्या। अब हामी जस्तोमा अब बिजनेस मिटिङमा फेरि स्ट्यान्डर्ड भएर हिँड्नुहुन्छ होइन। अब त्यही अनुसारकै जता हो जस्तो, अब केटकेटीसँग केटकेटी जस्तो, ठुलो मान्छेसँग ठुलो मान्छे जस्तो, सो जता पनि मिक्स म्याक्स यसो है।
अँ त्यही मलाई पनि त्यस्तै लाग्यो अघि अघि देख्ने बित्तिकै।
मक्ख पऱ्यो हेर त फेरि रातो भएर दुला दाइ खुसी भएर मक्ख पऱ्यो हेर्नु फेरि आमामामा होइन मक्ख पऱ्यो।
ओहो त्यो त अनि बाइक मन पर्दैन भन्नुहुन्छ, ला कस्तो के भन्नुहुन्छ अनि सोचेर उल्टो बोलिराख्नु भएको रहेछ, मैले चाहिँ थाहा नपाएको है। अनि जे होस् मजा भइरहेछ। अब दाइलाई भेटेपछि झन् रमाइलो हुन्छ। अब हामी सहीका सही जानेवाला छौँ आज धरान।
यहाँ माथि छ क्या राख्ने ठाउँ।
दाइ नमस्ते।
आमा हामी गाडीमा जाने है।
यहाँबाट निस्किन लागेको, दाइहरू अगाडि गइसक्नु भयो, दाइ र आमा। अब अहिले चाहिँ 2 बज्न लागिसक्यो। अनि अब हामी धरान पुग्न कति किलोमिटर बाँकी छ है? विमान 16 किलोमिटर हो, विमान 16 किलोमिटर, त्यहाँबाट नि 100भन्दा माथि नै होला, थाहा छैन कति किलोमिटर छ चाहिँ। अनि हामी चाहिँ आज धरानमै बस्छौँ, उता बेबोहरू पनि आउँछन् होला सायद। अँ साथी दुला दाइलाई मैले फर्स्ट टाइम देखाएको नि त, अनि मलाई यदि बोल्नुहुन्छ जस्तो जस्तो लागेको थिएन क्या। अनि बोल्नु हुँदो रहेछ क्या, मस्तसँग गफ गरेर बस्नु हुँदो रहेछ, एकदम खुसी लाग्यो। अहिले त आमा नभएपछि सुरक्षा मस्त कुदाइरहेछ। आमा भयो भने अलिक बिस्तारै चलाउँछ नि त, आमालाई विचार गरेर चलाउनु पऱ्यो। अनि सबजनाले कुदाइरहेका छन्, मजा आइरहेको छ। दाइ चाहिँ अगाडि गइसक्नु भयो, कहाँ पुग्नु भयो चाहिँ थाहा छैन, भनेको त्यहीँ अगाडि हुनुहुँदो रहेछ। अझै अब धरान 176 किलोमिटर अझै कुदाउनु पर्ने हुन्छ। आमामा हामीले कति 400 जति कुदाउँछौँ कि क्या त? जाने नि, एकछिन बसेर जाने। अब कुदाउन क्या मजा आइरह है, लास्ट बब्बाल मजा आइरह।
अनि यहाँनिर
अनि कस्तो लागिरह दिदी? के छ शीतल?
मैले हिजो भन्दा त चलाएको है।
अँ दामी चलायौ।
हिजो यिनले के भन्थिन् भन न, हिजो
के भने? यता हेरेर भन न के भन्यौ?
चलाइन चलाइन होइन, अनि लास्टमा चाहिँ राम्रै चलाएको थिइन्।
अँ
पछि त अब सुरुमा त औडा गर्थेन कि प्यानिक भएर दिमाग खराब गराएको थिइन् होइन।
अँ
अनि चलाइन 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 पछि त ओइ सुरक्षा यहाँ आउनु के भयो भने म आज अघिभन्दा अलिक कन्फिडेन्ट देखियो रे कि हँसाएर म
है साथीहरू, यहाँ चाहिँ बब्बाल बब्बाल टिकटक सुट भइरहेको छ है। अनि मलाई चाहिँ अहिले धेरै नाच्न आउँदैन, म चाहिँ अहिले साइड साइडबाट लुकी लुकी बेला बेला मात्रै गइरहेको छु कि रोकेर। त्यही पनि हामीले चाहिँ अहिले यहाँ बसेर फोटो भिडियो खिच्यौँ। अनि त्यसपछि अब जान लाग्यो। दाइ गइसक्नु भयो अगाडि, हामी चाहिँ पछाडि पछाडि छौँ। धेरै बेर नै भइसक्यो हामी यहाँ रोकेर बसेको। गर्मी पनि भइरहेको थियो, एकछिन रेस्ट पनि गरेको। कुदायौँ कुदायौँ बेसै, एकछिन बेसै चलायौँ अनि रोकेर बस्यौँ। अनि अहिले फेरि हामी जाँदैछौँ। फेरि माइकमा जम्मा 40% मात्रै चार्ज रहेछ नि त, त्यही भएर माइक अफ हुन लागेछ। अनि अघिदेखि बाइक चलाएको चलाइ बाइक कुदाएको कुदैछौँ नि त हामी सबैजना चारैजना। अनि मैले त बोल्नै नभइरहेको क्या, बोल्ने मेसै नपाइरहेको क्या, भ्लगमा त केही पनि बोलेकै छैन, बाइक मात्रै कुदाएर बसिराखेँ मैले त। हामी चाहिँ अहिले गाईघाट आइपुग्यौँ। मजा आइरहेको कुदाउनु मलाई त। अगाडि राखौँ।
अगाडि राखौँ क्या पार्किङ। अब हामी एकछिन रेस्ट गर्छौँ। हामी चाहिँ अहिले गाईघाटमा आएर पनि एकछिन खाजा खाएर रेस्ट गरेर अब धरान जान लाग्यो। अब हामी धरान जान्छौँ अनि त्यसपछि बेबोलाई भेट्छ। बिहानदेखिको हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे गरेर थाकिसक्यौँ। बाइक चलाउँदा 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 आज त नभन्दै हामी धरान नै पुग्नेवाला छौँ। अब 1 घन्टामा धरान पुग्छौँ। अब चाहिँ हामी धरान जान लाग्दैछौँ है यहाँबाट। ओ my God, कस्तो यतातिर लास्ट गर्मी छ क्या साथीहरू, यति धेरै गर्मी छ कि है थपिसक्दै छैन। अहिले त यतातिर त फेरि पानी पर्ला पर्ला जस्तो पो भयो। पानी पऱ्यो भने हामी माथितिर अफरोड जान लास्टै हामीलाई गाह्रो हुन्छ नि। यसै त अफरोड लास्टै अफरोड छ भन्दै थिएँ। क्या शान्त ठाउँ छ क्या आनन्द, आहा बसौँ बसौँ लाउनेवाला। अहिले चाहिँ एकदम शीतल भइरहेको छ होइन। धरान अब 50 किलोमिटर मात्रै बाँकी छ अरे। 50 किलोमिटर पछि चाहिँ सक्यो आज जम्मा। अब चाहिँ हामी जम्मा 50 किलोमिटर मात्रै चलाउँछौँ। तर आज हामीले एक दिनमै धेरै 300 किलोमिटर त चलाइसक्यौँ, किनकि 2503 थियो होइन वहाँबाट हिँड्दाखेरि, अहिले 2804 भइसक्यो भनेपछि त 300 त भइसक्यो। 350 जस्तो चलाउँदो रहेछौँ आज हामीले। 350 किलोमिटर चाहिँ आज चलाइन्छ जस्तो छ। पिच रोड भएर सकेको, यति अफ रोड भएको भए चाहिँ सक्दैन थियो हामीले। तर धेरै दिनमा घरबाट निस्केको राइडको लागि है मजा आइरहेको छ। घरमा बसिरहेको भए बिरामी जस्तो भयो, बसिरह्यो गर्नुहुन्थ्यो। त्यो पनि मलाई घरमा बस्दा कति झ्याउ लाग्छ के ममा। म त उहाँ काठमाडौँ भयो भने नि कहिले कहाँ गएर आउँछु, कहिले कहाँ गएर आउँछु, कहिले कहाँ, एकछिन नै बस्दिनँ रुममा। रुममा बस्यो भने त मलाई ज्वरो आउनु खोज्छ, ज्वरो आउनु खोज्छ, ज्वरो आउनु खोज्छ, टाउको दुख्छ। अनि त्यही भएर म त हिँडिहाल्ने हो काहीँ न काहीँ। अनि अब हिजो फुल ट्याङ्की हालेर निस्केको थियौँ, अब पेट्रोल सकिन लागिसक्यो। अब त पेट्रोल हाल्नु पर्छ, सबैमा सकिसक्यो होला, मेरोमा मात्रै होइन। तर मेरोमा त 2 लाइन देखाइरहेको अझै। काकडभित्र यताबाट जाने रहेछ धरान, धनकुटा सबै यताबाट। 43 43 किलोमिटर। हामीले चाहिँ पेट्रोल हाल्यौँ अनि म चाहिँ निस्किसकेँ, साथीहरू हाल्दैछन् है। हेलो, अफ गरेर अन गर, अफ गर, अफ गर, न्युट्रल न्युट्रल गर। ए यार भयो भयो, तपाईँ आउनुपर्ने रहेछ। अनि
साथी कस्तो अवस्थामा आइपुग्यो, कस्तो अवस्थामा आइपुग्यो।
हामी चाहिँ अहिले लाइट बाल्दै, हामी चाहिँ अहिले धरान आइपुग्यौँ है। हालत यस्तो देख्न सक्नुहुन्छ। अनि हामीलाई चाहिँ बेबोले welcome गर्न लागिरहेको छ धरानमा।
ल गाइस फाइनली धरान।
ल साथी
हामीलाई welcome गरे कस्तो लाग्यो?
राम्रो लाग्यो।
अँ हजुर लाउन दुईटा आमा तपाईँ लाउने?
म लगाइसक्यो। ल होइन होइन।
ओए दाइले लगाइदिनु भयो।
लाउनु न आमा।
साथी ल म मेरो तर्फबाट तिमीलाई लगाइदिनु।
Welcome. ल thank you.
ल thank you यति राम्रो स्वागतको लागि।
परेन त
पर्यो नि साथी। यो बेबोको को दारीवाला दाई भन्ने मान्छे, त्यो मान्छे आज म भेट्न जानेवाला छु। एक छत्तै दारीवाला दाई भनेको भने भनेको भने गर्छ है। अब चाहिँ म भेट्न जान्छु आज उसको दारीवाला दाईलाई। जाऊँ कि नजाऊँ भनिदेऊ। जाउँ। साथीकै फोन गरिदेऊ।
दाइ सुस्मिते।
औ नाटक गरे, फोनै नलाइ गरेर हेर न नाटक गर्छ।
अँ
फोनै नलाइकन सक्ने भाइ फोन गर। ल ल ल
कस्तो
साथीहरू, अनि अहिले चाहिँ हामी फ्रेस पनि भइसक्यौँ। कोही कोही त यस्तो राम्री राम्री भइसक्यो। मैले चाहिँ नुहाएँ मात्रै है, एकदम थकित छु। अर्को साथी पनि रेडी हुँदैछ अनि अरू बाहिर रेडी भइसकेँ। अनि अब चाहिँ हामी खाना खान जान लाग्यो। खाना खान चाहिँ कहाँ जाने थाहा छैन, बाहिर होटल भन्दै हुनुहुन्थ्यो। अनि तल दुला दाईहरू पनि हुनुहुन्छ। अनि यहाँ को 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 हुनुहुन्छ, सब धेरैजना हुनुहुन्छ है। अनि अब हामी खाना खान जाँदैछौँ, उतै भेटौँला है त।
Welcome to Dharan.
ल
1 2.
फर्मोस्ट धरानमा स्वागत छ सबैजनालाई, सबैजना बहिनीहरूलाई, तपाईँलाई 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 सबैजनालाई स्वागत छ है धरानमा।
कसको लागि?
यता हेर्नु दाइ हामीलाई फेरि ल
Thank you.
Come to Dharan.
welcome
Sorry ल, तिम्रो भ्लग खोज्थेँ मैले।
Thank you. केही छैन, केही छैन, thank you.
बहिनी यो डिजे कम गर न डिजे, यहाँ त सबै कपिराइट ग्याङ मात्रै छ।
तँसँग म रिसाइ हो नि, के गल्ती गरिस्?
केलाई हो र रिसाउँदा नि यति राम्रो? तिमी त खासमा खुसी हुन पर्ने हो, तिमीले त मेरो खुट्टा ढोक्न पर्ने हो।
आज त धेरै खुसी हुनुपर्ने हो।
होइन त, उसले त मलाई कोटी कोटी नमन भनेर उसले मलाई ढोक्न पर्ने हो।
होइन त, एमबिबिएस नगरी डक्टर नि भन्न पाउने भनेपछि अनि
छ्या छ्या,
आज त 32वटा दाँत दियो त डक्टरको अगाडि आएर हो कि को डक्टरको अगाडि आयो?
ल जे जे पायो।
बेबो एमबिबिएस नगरी डक्टर बनाउनु तयारीमा छैनौ त तिमी यसलाई?
हौ अनि त तिमी हुल्लो ओके मात्र, केही तिमीले गाह्रो केही मान्न पर्दैन, बस तिमीले ओ र के मात्र बोल्न पर्यो, भन्न पर्यो। हामी अरू बाँकी म्यानेजमेन्ट टिम हामी छौँ।
छोडिदेऊ, आज डे वान हो, नयाँ नयाँ यस्तै हुन्छ, छोडिदेऊ। डर लाग्छ, डर लाग्छ क्या लास्ट बिचरा, धेरै कर्नरहरू
नयाँ सुरु सुरुमा हामी बुझ्छौँ हामी सुरु होइन, सुरु सुरु होइन। अब यो 6 दिनमा हामीले यो
यो हेर्न, यो फेरि
यो अघिको डायलग होइन, हामी पनि सुरुमा यसरी नै भेट
बानी पार्दैनौँ होला त साथी।
डर लाग्छ।
भएको भन न।
ल छोडिदेऊ, भयो भयो।
साथी यो 6 दिनमा हामी